Hello everyone, good morning. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी बिहानै रातिको 2 बजे उठेर कहाँ हिँड्न लाग्यौँ त, कहाँ हिँड्न लाग्यौँ त? हामी अन the way जाँदा जाँदा देखाउँछौँ है त हजुरहरूलाई।
बाई। चट्ट बिहानको 2:30 बजे टक्क गणेश भगवान्लाई ढोगेर होइन, चट्ट गाडी स्टार्ट गरेर हामी बुढाबुढी चट्ट कहाँ जान लाग्यो अरे बुढी? हामी आज जाँदैछौँ एक ठाउँमा सरप्राइज। हामी जाँदा जाँदा बाटोमा भन्न पनि सक्छौँ, त्यही गरेर देख्न पनि सक्छौँ। चट्ट हामी बुढाबुढी। ल बुढी, हामी अब हिँडेको है त।
यस, म यस्तो एक्साइटेड भइसकेँ।
चट्ट। मेरो बुढी साह्रै एक्साइटेड छ।
यस, अभियसली बुढाले मलाई राति नै उठाएर घुमाउन लगिसकेपछि त अब
अँ, पऱ्यो पऱ्यो। ल है त।
त्यतिको त।
गाइज, अब हामी बाई, अब हामी अब निक्लिन्छौँ, बाई।
गाइज, मध्ये साढे दुई 2:40 भएको छ होइन, चट्ट लागेर। अब यहाँ बाटो यस्तो छ, यी पुरै यस्तो हर्दुममा छ होइन, हामी चाहिँ हिँडिरहेछौँ होइन।
Hills Road towards Carlingford.
यस्तो छ यी बाटो। अब यता हाम्रो ड्राइभर दाइ हुनुहुन्छ। यी चट्ट लगाएर जाँदैछौँ हामी चाहिँ अन the way. यहाँ टक्क लगाएर घरबाट नै कफी बनाएर लिएर आएको छौँ हामीले चाहिँ। अब कफी खाँदै, तातो पानी खाँदै होइन, अब यो नाइटको भ्यू इन्जोय गर्दै गर्दै जान्छौँ। नाइटको भ्यू भन्दा पनि मर्निङ भइसक्यो अब।
Keep left, then take the first right onto Pennant Hills Road.
2:40 भइसक्यो गाई। चट्ट हामी चाहिँ जाँदैछौँ होइन। यहाँ साइडमा यत्रो बाहुबली बाहुबली गयो होइन। अब हामी यहाँबाट चट्ट जाँदैछौँ। ऊ फेरि मेरो लैलामा लाग्यो भने अहिले यहाँ बाटो मिस गर्छ होइन। गाइज, ओ my God, तिमी पालेको कस्तो गनाएको क्या आफैको अहिले मैले यस्तो मिठो भाषा आउने छु।
होइन बा, आफै गनाएर बिर्सिरहेँ।
बाहुबली झरी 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 बाहुबली। गाइज, डाइरेक्ट कुरियर रे होइन, यसमा केही सामान होला मेरो पनि। म चाहिँ यहाँ यस्तो चट्ट लगाएर बसेको छु आनन्दले कम्फर्ट।
घर एबाउट कति थाहा यो बाटो?
कति?
100 किलोमिटर।
100 किलोमिटर रे गाइज। निन्द्रा लान लागिसक्यो मलाई त।
यो बाटो मात्र होइन, यसपछि पनि, त्यसपछि फेरि अर्को 50-60 किलोमिटर एक्स्ट्रा बाँकी। भनेपछि टोटलमा हामीले 200 किलोमिटर ट्राभल गर्नु पर्ने।
Oh my God.
अब यो एम हाइवे चाहिँ, M1 highway चाहिँ ट्याक्कै 100 किलोमिटर होइन, न्यु क्यासलको हाइवे। अनि न्यु क्यासलको बाटोबाट निक्लेर हामी फेरि 60 किलोमिटर भित्रको बाटो जान्छौँ। अनि घरबाट हामी यहाँबाट कति आइसक्यौँ? 20-30 किलोमिटर आइसक्यौँ। Around 180 to 200 kilometer, that means रफली 2 hour drive.
Okay, हामी इन्जोय गर्छौँ राइड अब गाइज होइन, झट्ट लगाएर रातिको यी 3 बजे।
मेरो त आँखै क्या पोलिरहेको पर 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 भएर।
त्यो पोलेको फिल गर्नु हुँदैन क्या, जति पोलेको फिल गर्नु त्यति पोल्छ क्या तिमीलाई।
मेरो बुढीलाई हेरेपछि क्या शीतल भइरहेको मेरो आँखा, न त त्यस्तो पर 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 पोलिरहेको। बुढीलाई हेरेपछि क्या ठन्डा आँखा नि कस्तो शान्त, त्यो फ्रिजमा लगाएर जस्तो हुन्छ नि, चिल टाइपको, त्यस्तो भइरहेको।
ओ my God guys, मेरो जहिले पनि यतिको तारिफ गर्ने मान्छे चाहिँ हुनुपर्छ भनेर कमेन्ट गर्नुहुन्छ नि। एक्चुली क्या हुन्छ नि कपालीमा गाइज। ल अब म राइड इन्जोय गर्छु, आनन्दले बस्छु यहीँ गाइज, कम्फर्ट भइरह मलाई।
यहाँ खाली बाटो हेरेर पनि चट्ट बुढाबुढी 110को बाटो हो पट्याङ्गे। चट्ट बुढाबुढी
मलाई यो कस्तो हजार टेस्ट दिँदाखेरिको याद आयो क्या फेरि, यस्तो यो बाटो हुन्छ नि। गाइज, हामी चाहिँ आधी आधी बाटो आइपुग्यौँ है। यहाँ हाम्रो फेरि स्ट्यान्ड नै निस्किएर जात्रा भयो। अनि हामी यहाँनिर रोकिएर हामीले यसो जुसहरू के के किन्यौँ होइन, चक्लेट सक्लेट। अनि यसो रेस्टरुम पनि जानुपर्ने थियो, अनि त्यही भएर गऱ्यौँ मऱ्यौँ होइन। यस्तो छ यो अँध्यारो पुरै गाइज। यहाँ आएर टक्क रोक्यौँ। यहाँ मेरो यस्तो छ। ओहो, कति एक्साइटेड भन्यो भन्यो गाइज। यस्तै कस्तो छ, के छ त खबर हजुरको?
यति पोलिरहेको।
तिमी चुपा चुप्स त ए हाल्यौ। Okay, all good. बिहान बिहानै केही खानु रुच्दा पनि रुच्दैन गाइज, लिटरली निन्द्रा लागिरहेको छ। अब यतिखेर के खाने हो र होइन, पानी खान त मन लागिरहेको छैन। मैले धन्न स्ट्यान्डलेमा तातो पानी, तातो पानी खाने भए थोरै
मलाई नि
टनक्कै तातो हो, ठिक्क मन त बिस्तारै तानो है।
खुलिन्छ बुढी, अहिले मेरो थुत्दैन।
अनि त्यसपछि लगाएर स्ट्यान्डलेमा म त यस्तै गर्छु क्या, सधैँ पानी तातो लिएर हिँड्छु नि त। ओके गाइज, अब हामी फेरि पनि हिँड्छौँ। यस्तो छ हालत हेर्नु गाइज, यस्तो छु। अब म चाहिँ अहिले एकछिन पछि उठेर नि हल्का मेकअपहरू गर्छु। अनि हो।
ए अहिले मेकअप गर्दैन, हामी पुग्यौँ अब। अँ।
मेरो चाहिँ मेकअप सुरु हुँदैछ होइन, म चाहिँ हल्का मेकअप गर्न लाग्दैछु।
सुरु होइन गाइज, हामी 2.5 घन्टा 3 घन्टा ट्राभल गरिसक्यो। स्टार्ट गाडीमा चढेदेखि मेकअप गर्न थालिहाल्छौँ गरी गरी हो। हाम्रो लागि गाडी पनि आएछ। हामीलाई यहाँ ठ्याक्क मिटिङ पोइन्टमा हामी ठ्याक्क 5 बजी आइजान्थ्यो, हामी ट्याक्कै 5 बजी ट्याक्कै आइपुगेछौँ।
यो खोल्देऊ न एकचोटि, खोल्देऊ न।
कसरी खोल्छ यसलाई?
के हो मेरो नेल्सले गरेको? ला एउटा नेल्स त उडेछ।
यहाँबाट मेरो बुढीको मेकअप सकिन्छ। रेडबुल सेडबुल सब किनेर ल्यायौँ अघि। अनि हामी नन स्टप आयौँ। हामीलाई ठ्याक्कै साढे
कति सजिलो छ गाइज हेर्न, यहाँ गाडीमा मेकअप गर्नलाई पनि चट्ट यहाँ ऐना हुन्छ, टक्क लाइट त्यहीँ।
मेरो बुढी आनन्दले लाइट छ। यो चाहिँ ड्रेसिङ टेबलको लाइट, यो चाहिँ भ्यानिटीको होइन। मेरो बुढीको कति टल्की धपक्कै बलि, म चाहिँ एकदम काले न काले देखियो
हल्का क्रिम लाउनु।
यहाँ, तर पनि ठिकै छ। अब हामी चट्टै यहाँ जान्छौँ। हाम्रो लागि त गाडी पनि यहाँ गाडीले लिएर जान्छ होला क्या। अब हामी 5 बजी ठ्याक्कै मिटिङ पोइन्ट भने चट्ट होइन गाइज। ल चट्ट अब म पनि रेडी बने। अब हामी चट्ट त्यहाँनिर जान्छौँ, चेक इन गर्छौँ होइन, रिजिटल हेर्छौँ। अनि हामी चट्ट आज हामी गर्न लागेको चाहिँ हामी के गर्न लागेको भन्दाखेरि हट एयर बेलुन। आज हामी बेलुनमा उड्न लागेको आकाशमा टक्क। त्यहाँबाट अब हाम्रो यहाँ ट्याक्क 5 बजी यिनीहरूले हामीलाई यहाँबाट लिगेर जान्छन्। 5:30, I think around 5:45तिर उडाउँछन् होला। अनि माथि पुग्दाखेरि 6 बज्छ। अनि 6 बजी हामी ठ्याक्क सनराइज हेर्छौँ। म भ्यू पनि खिच्छु, कस्तो रमाइलो हुन्छ। राति 2 बजे सिडनीबाट उठेर आएको त वर्थ it हुनु पऱ्यो नि त होइन है त। ल हामी त्यहाँनिर भेट्छौँ, बाई। गाइज मेरो बुढी चाहिँ स्टिल मेकअप गर्दैछ होइन, यहीँ निक्लिने भनेको यसको चानसै छैन। यहाँनिर यस्तो भ्यू चाहिँ यस्तो छ। चट्ट अहिले भर्खर 5 बजी रह, उज्यालो कतिखेर हुन्छ। यो चाहिँ हामीलाई अब चट्ट लिएर जान लागेको होला गाडी। स्काई डाइभिङ गर्नु जाँदाखेरि यस्तै यस्तै फिल भएको थियो, यस्तै भइरहेको मलाई अहिले। चट्ट यहाँनिर।
गाइज हामी चाहिँ फाइनली आइपुग्यौँ। अब हामीलाई चाहिँ यहाँनिर यहाँ के अरे यस्तो लगाइदिइसक्यो होइन। खै तिम्रो खै म्याचिङ म्याचिङ लगाइदिइसक्यो। ऊ चाहिँ यहाँ छ है। ओ my God कति राम्रो देखेँ। अनि यहाँ चाहिँ अब हामीलाई
मेरो जुत्ता देखाउनु, मेरो नयाँ जुत्ता। यो चाहिँ मलाई बुढीले किनिदियो कि गिफ्ट दिएको बुढीले, कति राम्रो हो मेरो बुढीले किनिदिएको। बुढी यस्तै गोरे रहेछ।
यहाँ टक्क लगाएर मान्छेहरू आउँदैछन् अरूहरू पनि। अनि हामीलाई चाहिँ एकछिन यहाँ बस्दै गर भनेर यस्तो हातमा लगाइदियो। अनि यता तिनीहरूको टेबलमा यहाँ बस्छ भने अब के खाने हो थाहा छैन। के खान्छु baby? What would like to have?
I would like to have you.
Sorry, out of stock. So guys अब म चाहिँ यत्तिको रेडी भइसकेँ होइन। वाउ, इन्जोय गर्नेवाला छौँ अब हामीले होइन। अब त्यही कसरी देखाउने त्यही हो गाइज। अब देखिहाल्नु होला म कति ब्युटिफुल देखेँ हो, ब्युटिफुल।
पुतलीभन्दा बढी देखियो
गाइज मेरो यो glow up it's all about because of him. मैले त्यो फुको
लिपस्टिक लगाइदिनु।
छैन लागेको छैन तर बट स्टिल। गाइज अब चाहिँ हामी जान लाग्छौँ। देखायो। वाउ, क्या दामी भ्यू, my God. Guys त्यहाँ चाहिँ यसो क्लास हुँदैछ। Oh wow, guys हामी चाहिँ फाइनली आइपुग्यौँ। अब यस्तो छ यहाँनिर टक्क हाल्दैछन्। वाउ भ्यू हेर न, भ्यू A1 छ हौ। त्यहाँ क्लास हुँदैछ यसो। यहाँ हाम्रो चाहिँ अब बन्दैछ। यहाँ छ मेरो बेबी, यहाँ छु म। गाइस अब यहाँ हावा भर्दैछन्।
हुँदैछ। कति राम्रो देखियो कि नि। ओ my God, ओहो साह्रो थियो। गाइस, अब रेडी हुँदैछ। कति राम्रो देखेको। टक्क लगाएर अब रेडी हुँदैछ। हामी चट्ट यता चढेर माथि आकाशमा उड्न पर्छ। गाइस, रेडी हुँदैछ। ओ my God, कति ठुलो हो यो। वाह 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 वाह। Wow, guys! Woohoo! Okay, hold it.
बिस्तारै चढ्दै। अब अर्को नि खुट्टा छ, अर्को नि खुट्टा हालेर। ल, यतापट्टि म यतापट्टि छोड्नु। ओके।
Wow.
हामी उडियो।
My God, wow! Oh my God! म त
कस्तो मजाले उड्यो हेर नि त।
म हात निकाल्न गर्नु छैन किन मेरो हात खुट्टा हात।
We go 7 days a week and just very a bit of a miserable weekend with the weather.
मैले चाहिँ सुरु गरिसकेँ काट्न मिल्यो।
हामी चाहिँ ठ्याक्कै ल्यान्ड गऱ्यौँ अब होइन, टक्क ल्यान्ड गऱ्यौँ।
क्या इन्जोय गर्नु, क्या खतरा
क्या मजा चाहिँ मजा भयो बुढी।
लाइफ टाइमलाई एक्सपिरियन्स भयो नि त।
ए बुढी गाइज, हामी चाहिँ चट्ट ल्यान्ड भयौँ होइन। अब यहाँ टक्क ल्यान्ड भयौँ। अब हामीलाई यहाँनिरबाट त्यहाँ अगाडि गाडी छ, गाडीमा हालेर लिएर जान्छन्। अब यिनीहरूले बेलुन चाहिँ फुलाएर यसमा हालेर लिएर जान्छन्। हामी चाहिँ त्यो चट्ट ल्यान्ड भयौँ। बबाल सनराइज भइरहेको थियो
गाइज। अब हजुरहरूलाई के डिटेल्स चाहिन्छ भने यहाँ छ www.balloon.com hot air.
यहाँनिर। हामी यहीँबाट बुक गरेर टक्क बिहान 5 बजी यिनीहरूले बोलाउँछन् अनि सनराइज हेर्ने चट्ट। अनि त्यस अहिले चाहिँ सन त्यहाँ पुगिसक्यौँ। अनि यो चाहिँ हन्टर भ्याली हो। अनि त्यसपछि यहाँनिर प्याक स्याक गर्दैछन्, मेरो बुढी मोडल भइहाल्यो यहाँ। अनि चट्ट प्याक स्याक गर्दैछन्। अनि हामी अब यहाँबाट चट्ट निक्लिन्छौँ। अब यिनीहरूले हामीलाई ब्रेकफास्ट खान लिएर जान्छन्। अनि त्यसपछि हामी अब आफै अनि अर्को ठाउँमा कस्तो लाग्यो त बुढी?
एकदमै रमाइलो लाइफ टाइमलाई एक्सपिरियन्स भयो होइन गाइज होइन। यतिको चाहिँ घुम्नुपर्छ होइन। अब सधैँ काम यताउति भएर मात्रै हुँदैन, कहिले आफ्नो लागि पनि टाइम निकालेर चाहिँ रिफ्रेस हुनको लागि चाहिँ निस्किनुपर्छ।
हट एयर बलुन चाहिँ मस्ट। अब हामी झन् कस्तो बवाल बवाल अब अझै एक्टिभिटिज गर्छौँ। अब हामी हन्टर भ्याली गार्डन जान्छौँ, गार्डन घुम्छौँ, त्यहाँबाट भेट्यो भने हामी अरू पनि एक्टिभिटिज गर्छौँ। के के बुकिङ गर्न मिल्छ
अब यहाँ हामीले चाहिँ यो गरिसक्यौँ। अनि यहाँबाट अब हामीलाई गाडी पिकअप गर्न पनि आइसक्यो होइन। अनि हामी यहाँबाट गयौँ, उनीहरूको त्यहीँनिर के अरे ब्रेकफास्ट खानालाई दिन्छ उनीहरूले। यहीँबाट हाम्रो इन्क्लुड थियो ब्रेकफास्ट। अब त्यहाँ गएर हामी ब्रेकफास्ट खान्छौँ। अनि ब्रेकफास्ट खाएपछि हामी हन्टर भ्याली जान्छौँ।
हामी चाहिँ नि।
We can head back for some breakfast.
ओ हेर न कति cute.
It's well worth your help. While we're packing away, we do not want to lose anything in the balloon, so make sure your phones and stuff are in your pockets. If you've got any jumpers or bags, put them on the bus and cover here so you don't lose.
ओइ ओइ, अँ मेरो बुढीको साथी हो, दुईजना जोडा ठ्याक्क मिल्छ मित।
My friend, my friend, my friend. How cute you. Oh, give me your hand. Give me your hand. Give me your hand.
Help गर्न जाउँ यिनी बेबी।
Give me your hand. Hey,
यहाँ चाहिँ अब हामीलाई हेल्प गर्न बोलायो भने टक्क अब हामी हेल्प गर्छौँ यहाँनिर।
wow. यति गरेपछि अब गाइज हेल्प पनि गर्नै पर्यो नि त होइन। सो म पनि यसो हात लगाइदिएको जस्तो चाहिँ गर्छु है गाइज फेरि। Oh my God, it's going. Oh my God. म त झुन्डेको झुन्डै हुन्छ होला हौ यस्तो गऱ्यो भने। यहाँ चाहिँ यति गरेपछि सबैजनाले हेल्प गरिदिँदैछन्, मेरो बेहुले नै हेल्प गरिदिँदैछ त्यहाँ, म चाहिँ हेरिरहेको छु। गाइस अब सबैजना गरेर नहुने रहेछ क्या त्यहाँनिर। अब हामी सर्भर गाडी चढेर जाने हो। ल यहाँ बस्दा अगाडि आउँदा आउँछ। वा
मेरो फोटो खिच्नु पऱ्यो एउटा।
चढेर र मोटर चढेर भनेर हो।
बिहान बेलुका
अब हामी खान जाँदैछौँ। वाउ, कस्तो खतरा भ्यू देखेको है, कस्तो नाइस त्यहाँ। मलाई लाइक कस्तो होइन, कालिन्चोक जाँदाखेरि यस्तै भ्यू हुन्छ नि, मलाई कस्तो कालिन्चोक जस्तो फिल भयो।
हामी चाहिँ यहाँ टक्क ब्रेकफास्टको लागि आएको क्याफेमा।
वाउ, हेर न बेबी। अब हामी गाइस अब चाहिँ हामी खानाको लागि लाइन बसेको। यहाँ चाहिँ वाइनहरू पनि छ।
तिमी एप्पल जुस खान्छौ? तिमी वाइन खाऊ?
ओके, तिमी एप्पल छ नि?
एप्पल जुस खाऊ।
ल ल, you wanna be healthy, so that's why apple juice खाँदैछ।
म चाहिँ हेल्दी क्या। पाइनएप्पल जुस खानु
ए टोस्ट गरेर बस्नु मन रहेछ।
प्यानकेक खान्छु? प्यानकेक पनि खान्छु।
अँ हो, बरु प्यानकेक म उयो खान्छु त्योवाला।
एउटा मलाई
सो ल ल ल ल ल त्यो हावामा तिमी यहाँ ल के हालिदिन्छौ मलाई हालिदेऊ।
ल देखाउ मलाई।
सो ओके,
ल
thank you.
यो के
अब लिची
ल
साइडमा
त्यसपछि के हो
तिमी उयो एभो हाल,
यो के हो?
म्याङ्गो
म्याङ्गो होइन यो।
भएको छ, जे पनि गरेर हाल न।
ऊ एभो हाल न तिम्रो ब्रेडमा हालेर खानलाई।
अब खानु खानु यो खान्छ बुढी तिमी?
अब हाल्न अप्ठ्यारो हुँदैन तिनीहरू बफे। यत्तिकै भद्रगोल गरेर हालेछ अनि हेर।
यहाँ बिफ विथ राइस छ।
हेरेर हाल है, हेरेर हाल। उता उता उता। स्क्राम्बल एग छ, मसरुम एन्ड अनियन।
स्क्राम्बल एग छ। राम्रो खै त खानेकुरा। आमा हिँड्नु बुढी। अन्डा चाहिँ रहन्छ।
भयो है भयो। ए यता यता रहेछ waffle,
बेकन खान्छ तिमी? बेकन खान्छ? ए यो खाऊ न, के हो?
क्रिस्पी पोटाटो एन्ड अनियन हो। भयो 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 भयो। उता रहेछ नि मेरो वाफल कि त्यो सोपिसलाई मात्रै हो। बडी मिठो हुन्छ।
अब यो अलिकति खाऊ।
च्याप च्याप खायो नि होइन त। अब गाइज अब चाहिँ हामीले सकाइसक्यौँ ब्रेकफास्ट खाएर पनि होइन। अब चाहिँ हामी जानुपर्छ। बेबी चाहिँ वासरुम गएको छ, म चाहिँ यतिको खाएर यो पनि आयो डम्म भएँ। म चाहिँ खानै सकेन यो ब्रेड, किनभने मैले त्यो के अरे क्रम वाफर र लाइक नटेला हालेर अलि धेरै खाएँ नि त, सो त्यही भएर मलाई चाहिँ अलिकति रुचेन। अब यस्तै नै छ यहाँको भ्यूहरू नि, यस्तो नाइस छ। खतरा के यो Hunter Valley Black Lion Inn Steak House.
यहाँ चट्ट अब खाएर ओरेर ब्रेकफास्ट सेकफास्ट गरेर होइन चट्ट अब
कस्तो कस्तो राम्रो वेल म्यानेजवाला क्या सबै लाइक हुन्छ नि।
खानेकुराहरू मिठो थियो। अनि बफे सेक्सन
मान्छेहरू पनि कति नाइस, लाइक कति त्यो लाइक वेल म्यानेज होइन। अनि त्यसपछि मान्छे अब कति राम्रोसँग बोल्ने है। अब लाइक नेपालमा जस्तै मलाई त्यस्तो फिल भएर क्या गाइज लाइक कस्तो छ भनेर उनीहरूले एभ्री टाइम हामीलाई आएर सोधिरहेको थियो कि पुग्यो पुगेन होइन, एभ्री टाइम है। त्यो कस्तो राम्रो क्या।
राम्रो रहेछ एकदम। यो चाहिँ मोस्ट रिकमेन्डेड प्लेस हो। कस्तो चिल प्लेस छ। हाम्रो गाडीहरू चाहिँ त्यहाँ पार्क गरेको अनि चट्ट यहाँनिर कस्तो राम्रो ब्युटिफुल लेक रहेछ।
त्यो बेबी कति राम्रो ठाउँ हेर्नु त्यो अगाडि
आमा क्या राम्रो रहेछ अनि त्यहाँ यतापट्टि क्या राम्रो ब्युटिफुल लेक रहेछ।
है।
अनि हामी चाहिँ बुढाबुढी लेक हेर्न आएको।
ल खै म जान्छु यसरी।
ल दौडे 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 दौडे।
वा हाँस पनि पाइगयो, कस्तो क्लाम वाटर नि।
हामी चाहिँ चट्ट बुढाबुढी लेक हेर्न आएको, एकदम राम्रो छ। अब यहाँ हामी यहाँबाट अब हन्टर भ्याली गार्डन जान्छौँ। हामीले भर्खरै टिकट काटेको, हिजो चाहिँ काटेनौँ, इन केस टाइम भ्याइएन भन्यो भने।
Oh my God, it's so cold.
अब यहाँ भर्खरै हल्का चिसो हावा लाग्दो रहेछ यहाँ, तर क्या राम्रो ठाउँ छ।
Too much. किनभने यहाँ लेकको मुनि आयो नि त नि।
अब यहाँ चट्ट हामी यहाँ लेक हेरिहाल्यौँ।
मेरो हात देऊ तिम्रो मलाई।
अब चट्ट
छिनिक छिनिक कनिका नाङ्गलैमा केलाउने कहिले होला हातैमा चुरा पोते खेलाउने।
ल ल त मलाई देखाऊ यताबाट। अब हामी यहाँ चट्ट
Oh my God, you look so handsome.
Thanks छ नि,
Oh my God. Oh my God, कति राम्रो देखेको नि।
एकदम राम्रो एकदम राम्रो ठाउँ रहेछ यहाँ चाहिँ होइन।
गाइज अब चाहिँ हामीले यहाँबाट खाएर ओरेर पनि निस्कियौँ। हेर्नु कति राम्रो भ्यू, मलाई जानै मन छैन यहाँ छोडेर, बट स्टिल अब हामी जानुपर्छ नेक्स्ट डेस्टिनेसनको लागि। हामीले चाहिँ अब हन्टर भ्याली के अरे गार्डनमा जाने भनेर अब बुक गरेको छौँ। सो अब त्यहाँ हामी चाहिँ त्यहाँनिर
अब हामी चट्ट हन्टर भ्याली जान्छौँ। यहाँबाट धेरै टाढा पनि छैन, हन्टर भ्याली नजिकै छ।
कोही मेरो सिट बेल्ट लाउनै बिर्सेछु।
चट्ट हामी यहाँबाट हन्टर भ्याली
सिट बेल्ट पनि लगाउनु त लाग्यो।
गाडी चलाएर जाने
एकैछिन स्टप गर न गाडी।
Turn left onto Broke Road.
यहाँ हेर न यस्तो के डमनेल कि के भन्छ नि त्यस्तो। Thank you for visiting रे।
ल माथि आउनु।
You must welcome. ल वाउ हेर न क्या खतरा।
ल अब हामी चट्ट यहाँबाट निक्ल्यौँ।
होप निस्क्यौँ।
अब हामी हन्टर भ्याली लाग्यौँ।
यस खतरा छ क्या, कस्तो पिसफुल छ क्या यतातिरको ठाउँ त। My God, हामीलाई कति यस्तो पिस त चाहिएको थियो है, एकदम हामीलाई यो ब्रेक चाहिरहेको थियो क्या, यस्तो वाला ब्रेक।
अब हन्टर भ्यालीमा गएर झन् आनन्दको पिस हुन्छ। अब
सो अब हामी हन्टर भ्यालीमा त्यहाँ पार्क, यति ठुलो पार्क छ, अब त्यहाँ गएर पनि गर्छ रिलिफ भइरहेको मलाई त क्या।
कति पछि आएको है हामी घुम्नलाई बुढाबुढी। ओ my God, धेरै पछि गाइस, कति भएको थियो। आजभोलि बिजी बिजी भएर पनि हामी चाहिँ बाहिर घुम्नै आएको थिएन। I think हामी सानो लास्ट टाइम बुढाबुढी यसरी होइन होइन गइरहेको नि साथीहरूसँग यताउति। तिमी र म गएको भनेको, तिमी र म गएको भनेको कहिले?
बुढाबुढी मात्र भने
At the roundabout, turn left onto McDonald's Road.
हाम्रो गाडी नहुँदाखेरि है, गाडी नहुँदाखेरि हो। यहाँ हेर्नु न गाइस, कस्तो राम्रोसँग प्लान्ट यिनीहरूले कस्तो मजासँग फलाउँछन् क्या, जे कुरा पनि त्यो जे पनि यस्तो प्रपर म्यानेज हुने क्या। ए हन्टर भ्याली त ल गार्डन त यहीँ नै रहेछ, आइसकेछ गाइस। वाउ गाइस, मैले चाहिँ यहाँनिर लगाउनलाई भनेर अर्को ड्रेस लिएर आएको छु।
Turn right onto
So I'm gonna change over here.
ठ्याक्क हन्टर भ्याली हेरेर बुढी।
Hunter Valley garden ल फाइनली आइपुग्यो गाइस। अब अघि र मैले बिहानै खिच्न खोजेको छु।
वाउ, ए मैले तिमीलाई भनेन,
Wow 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 wow, just wow and wow, खतरा छ क्या गाइस। ल हेर्नु न, यहाँनिर टिक्का हिँड्यो भने पनि खतरा आउँछ यार। मैले दुइटा ड्रेस लिएर आएको छु। सो
मैले त यही हो guys, this is my dress.
यो ड्रेस लिएर आएको छु होइन, यसो भनेको थिएँ अब किनभने धेरै टाइम थियो नि त। ओ my God, त्यता पनि कति राम्रो भ्यू। यो त हामी अस्ति त है उता जाँदाखेरि एस्टिक लिएर जाँदै थियो, क्याम्पिङ जाँदाखेरिको जस्तै ठाउँ छ क्या गाइज।
Lake district लिएर जाँदाखेरि जस्तै रहेछ।
वाउ
स्नो टाइम हामी आज स्नोवाला बुकिङ गरेको हौँ।
गाइज, यहाँ अहिले स्नो पनि उयो भइरहेको रहेछ होइन, अनि त्यही भएर के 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 छ अब एक्सप्लोर गरौँ होइन, गइसकेपछि थाहा हुन्छ हरेक कुरा, कति कुरा। हो मलाई यहाँनिर बसेर खिच्न मन छ क्या, यो यहाँनिर बसेर चाहिँ गाइज। यहाँनिर ऊ पनि रहेछ ब्युटी पार्लर, ऊ हेयर मेकअप ब्युटी। ओहो ओहो,
यो सायद गइरहेको ठाउँ कहाँ भन्ने
I think यति ठुलो छ जस्तो छ यो ठाउँ त धेरै नै।
8 किलोमिटर हऱ्यो।
My God really. So guys, कति राम्रो ठाउँ छ। मलाई त अस्ट्रेलियाको गार्डनहरू भनेपछि त यत्तिकै नै मनपर्छ, झन् गार्डनमै आइसकेपछि त। ओ त्यहाँ रहेछ हौ गाडी राख्ने ठाउँ यहाँ रहेछ, त्यहाँ खेल्ने ठाउँहरू छ बच्चाको यताउति। वाउ, मैले कहिले ड्राइभ गर्ने होला
ल अब उल्टो गयो जस्तो लाग्यो, यो भने जस्तो लाग्यो यतातिर हाल्छ।
त्यतिर। गाइज मेरो गणेश भगवान् कति टिलटिल टिलटिल टल्किरहनु भएको छ भनेको त ठ्याक्कै घाम भइदिएर राखिदियो कि त। What do you think?
Best area बुढी।
होइन, किनभने हामीले बचत गर्नुपर्छ क्या गाडीको। गाइज मेरो गणेश भगवान् जय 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 जय। नेपालको झन्डा, अब यहाँ साइडमा अस्ट्रेलियाको झन्डा कहिले हुने हो? ल अब म चेन्ज गर्छु नि त, हुन्छ गाइज। अब म चाहिँ ड्रेस चेन्ज गर्छु, अब यो ड्रेसदेखि अर्को ड्रेस लाउँछु है त।
गाइज हामी चाहिँ यहाँ हन्टर भ्याली आएको होइन, तर यहाँ लास्टै बिजी रहेछ। यहाँ गाडी पुरै ग्राउन्डमा राख्नु लगाइरहनु बिजी भएर है, पुरै गाडी नै ग्राउन्डभरि नै है, पुरै बिजी रहेछ आज हन्टर भ्याली। पुरै ग्राउन्डभरि, ग्राउन्ड माथि पार्किङ भएर पुरै ग्राउन्डभरि गाडी राख्नु लगाइरहन्। अब यहाँ ग्राउन्डमा चट्ट गाडी राखेर अनि हामी त्यहाँबाट इन्ट्री छ, अनि त्यहाँबाट टक्क जाने हो। मेरो बुढी यहाँ लिपोत गर्दैछ। बुढी खै बुढी नि त किन के छ बुढी?
ठिक छ।
मेरो पुतली अति बुढी।
I'm busy right now, please don't disturb me.
बुढी पुरै बिजी मेरी, पुरै दल्नलाई चाहिँ। बिहान घरबाट हिँडेको थिएँ, दल्न थालेँ कि अहिलेसम्म दलेको दलेको। फेरि यहाँबाट सकेर फेरि अर्को ठाउँमा गइन्छ, अनि फेरि दलेर बस्छ। त्यस्तै छ गाइज। अब हामी यहाँबाट जान्छौँ हन्टर भ्याली चट्ट होइन। ल है त, सी you bye. Guys अब चाहिँ हामी चट्ट यहाँ हन्टर भ्यालीमा इन्ट्री गर्न लाग्यौँ। हामीले टिकट काटिसक्यौँ। मेरो बुढी आमा पुकुली कति हिरोनी बने कि।
Street food stalls रे।
मेरो बुढी हिरोइन बन्नु हिँड्ने चाहिँ, म चाहिँ हिरोइनीको त साइडमा त हुन्छ नि, त्यस्तो देखियो मलाई चाहिँ।
नाइ नाइ नाइ, you look handsome. राम्रो देखाएको तिमीले पनि आज।
स्नो टाइम अरे यहाँ। अब यहाँ टक्क हामी इन्ट्री गर्छौँ, इन्ट्री होइन। अब चट्ट हामी यहाँ गएर इन्ट्री गर्छौँ। टिकट त काटिसकेको छौँ, इन्ट्री मात्र गर्नुपर्ने यहाँ गएर। चट्ट इन्ट्री गरेर अनि हामी निक्लिन्छौँ।
You have to show the tickets over there.
मेरो बुढी हिरोनी, म हिरोनीको छैन साइड एसिस्टेन्ट।
Hero. सो गाइस यहाँ चाहिँ यस्तो यस्तो ठाउँहरू छ यहाँनिर। आजभोलि चाहिँ लाइक त्यो भएर बच्चाहरूको होलिडे भएर snow time in the garden पनि रहेछ। यस्तो यस्तो रहेछ गार्डन चाहिँ।
गाइज हामी चाहिँ होइन चट्टै यहाँ गार्डनमा छिर्यौँ। बबाल छ रहेछ गार्डन। अब यो गार्डन घुम्न 1.5 घन्टा लाग्छ भने हो। अनि मेरो बुढी लुखुर लुखुर आइरहेको छ बिचरा, हिल्लाएर आइरहेको बिचरा, हिले उसको माटोमा दबिरह होइन। अनि चट्ट अब हामी यहाँ गार्डन घुम्छौँ 1-1.5 घन्टा।
खुट्टा कति ड्राई भयो हेर न यहाँ खुट्टा।
त्यो भर्खरै बिहान हामी चिसोमा उयो गऱ्यौँ अनि उता
हेर न हाम्रो घरतिर फुल्थ्यो नि यो फुल के त, यस्तो झार जस्तो भयो क्या।
कस्तो राम्रो फुल रहेछ यो। अनि त्यहाँनिर झरनाहरू रहेछ। मेरो बुढी क्लोजेट बोकेर पार्टीमा जानु जस्तै आएर आइछ।
चट्टसँग। अनि त्यसपछि हामी यो स्नो प्ले गर्न जान्छौँ टोबेगनमा। हामीले टिकट पनि लिइसकेको, मैले टिकट देखाउँछु। टिकट टिकट टिकट, ए
काकी माया गर्छु
के के चाहिँ खेल्ने हो थाहा छैन, टिकट चाहिँ टन्नै बोकेर आऊ।
यो
ए चट्ट अब म र मेरो बुढी चट्ट ऊ त्यस्तो नि खेल्ने हो ऊ त्यस्तो त घुमिरहेको होला, खेल्ने के तर म कस्तो रमाइलो हुन्छ।
तिमी मलाई त्यस्तो त खेल्दैन। हेर त कति राम्रो फ्लावर जाऊ, एउटा फ्लावर टिपेर त मलाई आउँदो।
कहाँ यहाँ फुल टिप्नु मिल्दैन बुढी। यहाँ चट्ट हामी चाहिँ यहाँ टक्क यहाँनिर के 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 सोहरू भइरहेको छ, यहाँ आइपुग्यौँ। अनि त्यसपछि अनि यहाँनिर यस्तोहरू पनि खेल्न मिल्दो रहेछ, यो रोटेपिङहरू, यो पनि अहिले खेल्नुपर्छ चट्टसँगले, त्यो पनि खेल्नुपर्छ अहिले होइन।
नो आइडिया कता छ यार त्यो, यो त होइन। Let's try.
आउन यहाँ हेर्दै जाउँ क्या सबैतिर,
ए धेरै हिँड्यो भने खुट्टा दुख्छ क्या मेरो, त्यही भएर के।
यत्रो घुम्नलाई पैसा तिर्यौँ हामीले। यो सबै हेरौँ न यहाँनिर के के रहेछ।
ए उता रहेछ स्टोरी बुक गार्डन रे।
ऊ स्टोरी बुक गार्डन छ, अनि यतापट्टि अर्को साइड छ। अनि यहाँ के रहेछ, के हो यो?
स्नो के यहीँभित्र खेल्ने हो के?
यस्तो पनि रहेछ यहाँ रोटेपिङ। अहिले चाहिँ म खेल्न आउँछु यो रोटेपिङ, अहिले खेल्न आउनुहोस् ल तिम्रो।
ल झिन्न लाला झिन्न लाला, बच्चाको बाबुआमा हुने बेलामा बच्चा हुँदै हामी चाहिँ फेरि गाइस।
अनि उतानिर म्यामथहरू पनि के के रहेछ, अहिले त्यहाँ हामी छिर्छौँ भित्र। ए स्नो भनेर त्यही रहेछ कि।
स्नो भने त्यही त रहेछ।
अनि चट्टसँग यहाँ स्टोरी बुक गार्डन रहेछ। गाइज हामी चाहिँ यस्तो ब्युटिफुल ब्युटिफुल ठाउँमा टक्क घुम्दैछौँ, टक्क ब्युटिफुल गर्ललाई बोकेर।
ब्युटिफुल गर्लसँग।
यस्तो राम्रो गार्डन रहेछ पुरै होइन, चट्टसँगको एकदम राम्रो रहेछ। यहाँनिर हामी घुमिरहेछौँ, ठाउँ ठाउँ खोज्दैछौँ, डेस्टिनेसनहरू खोज्दैछौँ। म र मेरो बुढी चट्ट यहाँ घुमिरहेछौँ, रमाइलो भइरहेछ।
Unfortunately, because of my hair, I couldn't get.
ल ल बुढी यतापट्टि आऊ त यहाँ। गाइज कस्तो राम्रो ठाउँ रहेछ यहाँ चाहिँ होइन।
यताबाट जाने आऊ।
हामी यताबाट चट्ट यहाँबाट टक्क म देखाउँछु होइन, यस्तो राम्रो ठाउँ रहेछ नि यहाँ। वा बेबी यहाँ हेर्न आऊ त।
चाइनाको कस्तो ठाउँ रहेछ नि
वा
त्यो, चाइनिज के टेम्पल छ नि यता सिडनीमा, थाहा छ?
अँ कस्तो राम्रो देख्यो यार बुढी।
ए अर्बन बोटानिकल गार्डन जस्तै होइन?
अँ त्यस्तै रहेछ यहाँ। ओइ वा बाबा। गाइज हामी चाहिँ होइन चट्ट बुढाबुढी लखर लखर यहाँ गार्डन डुल्दैछौँ होइन। यस्तो राम्रो छ फेरि गार्डन पनि होइन, चट्टसँगले। ओहो
आमा त्यहाँ हेर्नु न कति धेरै सुन्तला खानुपर्छ के हो टिपेर।
कहाँ ए अँ सुन्तला होइन यो लेमन,
ए lemon, no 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 no, mandarin,
म्यान्डरिन होइन लेमन हो baby.
no no lemon. अँ
यो लेमन फलाएर रहेछ यहाँ चन्नै लेमन हो क्या। अँ के कुहिरा होला नि यहाँ।
कसरी त्यो ठुस्सो गनाएको
कस्तो राम्रो रहेछ यहाँ चट्ट।
कुखुराको मल हालेर।
अब हामी उतापट्टि जाने कहाँ, यताबाट घुमेर हो र? अँ यतैबाट होला सायद।
ए होइन हो र हो होला।
यताबाट चट्ट हामी म र मेरो बुढी लखर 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 हिँडिरहेको छौँ। यहाँ लाइम पनि फलाएको छ। ए कत्रो सानोबाट कति धेरै फल्यो यार।
अन्त झपक्कै त सुन्तला फार्म रहेछ देखेँ है।
अँ
हामी चाहिँ ओरेन्ज पिकिङ, म त खासै इन्ट्रेस्ट लाग्दैन क्या त्यो ओरेन्ज पिकिङ।
ओरेन्ज पिकिङ गर्न, ओरेन्ज पिकिङ गर्न जानुपर्छ एकदिन हामी।
ओरेन्ज चाहिँ होइन, मलाई एप्पल पिकिङ चाहिँ जानु मन छ कि, किनभने I like the apples the one. गाई चट्टा हामी चाहिँ यहाँ फोटो भिडियो खिच्नु लागेको। कस्तो राम्रो ठाउँ क्या, कोरिया के अरे चाइना जापानिजवाला जस्तो, कस्तो नाइस क्या लिटरल्ली है। ओ my God, म चाहिँ यहाँनिर यहाँ छु, खै कहाँ छ तिमी? कति राम्रो ठाउँ, कति राम्रो सर पानी बगेर, ओहो हेरी कि हेरी कि। अचु मम्मी अहिले दिन्छु दनक, अनि हेर अहिले बढी हुने होइन नि। Guys, literally, are you joking with me? दिन्छु फेरि एक ढिस्यो अनि हेर न।
न Right. Wow. Beautiful garden over here.
कस्तो राम्रो नि है।
बबाल राम्री। मेरो बुढी झन् कति राम्री।
गाइस मेरो
मेरो गार्डन यो मेरो बुढीको हो कि हो? क्या राम्रो रहेछ।
ल आऊ। अनि हामी फेरि अहिले पारी जानुपर्छ उहाँ पारीतिर। अनि हामी फेरि उहाँ पारी एक्टिभिटिज गर्न जानुपर्छ कि।
लाइक लिटरल्ली यो गाडीको सोरुम हो कि के होला हेर गाइस। यो चाहिँ यस्तो हो, न टोयोटा न बिवाइडी न चेरी न के होइन, अल राउन्डर, यो सबै राउन्डर हो के अरे गाडीको सोरुम हो हाम्रो गाइजमा। गाडीको सोरुम विकास एन्ड सविता गाडी सोरुम।
हामी चाहिँ हरेक दिन एक एकवटा वर्षमा होइन, हामी चाहिँ 3 वर्षलाई पुग्ने गाडी किनेको यहाँ।
हाम्रो गाडी कहाँ छ थाहा छ? ऊ त्यहाँ छ ऊ।
हाम्रो गाडी त्यहाँ रहेछ।
वान एन्ड अन्ली सोप हाम्रो खतरा पिस हो नि त, त्यही भएर।
अनि अरू पनि हामीले गाडी हामी हरेक दिन यस छानी छानी हरेक घन्टा हामी चाहिँ छानी छानी गाडी चलाउँछौँ कि। कहिले मित्सुबिसी, कहिले टोयोटा, कहिले हुन्डाई, कहिले चेरी, कहिले हवाल, छानी छानी के। आज चाहिँ हामी हुन्डाई चलाउँछौँ।
ए यहाँ हुन्डाई, हाम्रो यो हुन्डाई, अनि यो चाहिँ हाम्रो अडी,
हाम्रो सुजुकी, त्यो चाहिँ हाम्रो टोयोटा।
त्यो चाहिँ कि त्यो चाहिँ टोयोटा हाम्रो। अहिले चाहिँ हामी हुन्डाईमा छौँ। ए मोमो, पिज्जा, मोमो, चाउमिन।
हेर न गाइज, भएभरका सिडनीका बच्चाहरूलाई ल्याएर आज सबैले यहीँ आएछन्। लास्ट धेरै मान्छे छन् यहाँ। ल त्यहाँ गएर हात्तीसँग फोटो खिचाउनु हात्ती त्यत्रो गाडीमा त्यत्रो खानेकुरा अहिले गाडीमा खानुपर्छ।
Maybe I'm hungry. I'm hungry. स्ट्रबेरी र बेरी खाँदैन हुन्छ।
अनि त्यत्रो गाडीमा जति खानेकुरा अहिले खानुपर्छ गरेर तर यहाँ यस्तो भिडै भिड, त्यहाँ हात्तीसँग गएर फोटो खिचाउला भन्ने सोच थियो मेरो अघि न। ल म हिउँ खेल्न जानु यति बेलामा बच्चाहरूसँग रमाइलो हुन्छ।
ओके।
गाइज यहाँ हिउँ खेल्न आएको, हिउँ त के होला।
अलि छेउबाट जाने, आउन यहाँ आउन।
ए बेबी पुरै चिसो हुन्छ नि त।
ठ्याक्कै चिसो भयो। Oh my God, ठ्याक्कै चिसो भयो।
हेलो त, ल्याउ त।
सो गाइज अब हामी चाहिँ यहाँ खेल्न आयौँ होइन। हाम्रो इस यहाँनिर टक्क जुत्ता यहाँ छ, जुत्ता लाउँदैछ उसले। मेरो ओरेन्ज कलरको, उसको ब्लू कलरको। गाइज मेरो चाहिँ जुत्ता लगाइँदैछ उसले। अब हामी त्यहाँ जाने हन्टर भ्याली स्नो खेल्नलाई। भयो दाजु बिचरा। गाइज यहाँ चाहिँ स्केटिङहरू गर्दैछन् मान्छेहरू। म त यार गाइज आँटै आएन, एक लट गरेँ आएँ तर मैले सकिनँ लिटरली गाइज। विकास चाहिँ ऊ त्यहाँ पर गर्दैछ, ऊ पर गर्दैछ, मैले चाहिँ सकिनँ, म त निस्केँ यार। यस्तो मजाले गरिरहन् यार बच्चाहरूले, म किन नसकेको यार।
कस्तो डर लाग्यो मलाई।
केही थिएन हौ, जाऊ न, सर जाऊ, सर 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 सर। गाइज है विकास चाहिँ त्यतिमा पुग्यो। अब डराइरहेको छ गर्नलाई। मान्छेहरू यहीँ बङ्की बङ्क खेलिरहेछन्। म चाहिँ यहाँ कुरेर बसेको छु गाइज। म त सकिनँ खेल्नलाई, किनभने ओ my God यस्तो स्लिपरी छ नि यो, मैले सकिनँ लिटरल्ली। सबजनाले मजाले खेलिरहन् होइन, म त खै किन हो नसकेको। अब निस्किन्छ होला सायद मेबी विकास पनि। अब गाइज मेरो बेबीलाई त्यहीँ हरायो, अब सकियो न लडी, अब सकियो। गाइज अब चाहिँ हामी लास्टै थाक्यौँ गल्यौँ होइन। अब यसो केही खाम, हामीले यहाँ के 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 किनेर लिएर आएको छौँ है। अब खाने चट्ट बसेर। ओ my God म त गलेँ यार गाइज लिटरली। ऊ कहाँ कहाँ जाऊँ भन्दैछ, म सक्दिनँ अब गाइज। अब खाने हो म्याड एङ्गल जुसहरू छ यहाँ है, के के छ मिलाएर खान्छौँ, एकछिन पछि भेट्छु। अनि गाइज जता गए पनि हाम्रो मनमा वाइ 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 चौचो खाने हो। कति मिठो लाग्छ मलाई त झन् यो ट्राभल गरेको बेलामा त यो वाइ वाइ त।
मेरो ज्यान हो भाइ, म चाहिँ यो मलाई चाहिँ ट्राभल गरेको नै हो। चियर्स।
मलाई पनि चियर्स।
अब त्यहीँ गरौँ।
यस्तै छ गाइस, यहाँ गाडीको सोरुमै गाडीको सोरुम छ अस्ट्रेलियामा त यार गाइस, लिटरली गाडी नभएको मान्छे होइन कोही हुँदैनन्, होइन त?
हो बुढी।
जसको नि क्या गाइस लिटरली। यहाँ अगाडि चाहिँ गल्फ खेल्ने ठाउँ रहेछ। योपालि चाहिँ हामीले खेलेनौँ, नेक्स्ट टाइम आउँछौँ होला सायद होइन। यहाँ चाहिँ गल्फ खेल्ने ठाउँ रहेछ हौ। थाकियो पनि, अनि अब कति धेरै प्याक पनि रहेछ क्या त्यहाँनिर खासै उनी। गाइस अब चाहिँ हामी चट्ट फर्केको, कति राम्रो भ्यू, म त भ्यू हेरेको हेरे भएछु, कति राम्रो।
थाकियो।
थाक्यो।
अब हामी घर जान अझै 170 किलोमिटर छ होइन, भनेपछि 2.5 घन्टाको ड्राइभ छ अझै।
My God
2.5 घन्टा गाडी चलाउन, राति 2 बजी उठेदेखि गाडी चलाएको चलाएको चलिछु।
गाइस, त्यहाँ चाहिँ ऊहरू रहेछ, COW cow रहेछ। म चाहिँ यहाँनिर यो के अरे हट एन्ड स्पाइसी पिरो माछा खाँदैछु। मेरो बेबी चाहिँ गाडी चलाउँदैछ। लास्टै पिरो, अलिअलि पिरो आएछ यो सगुनको हट एन्ड स्पाइसी माछा। पहिला पहिला त्यस्तो यस्तो धेरै पिरो हुँदैन थियो गाइस, किनभने मैले कति धेरै खान्थेँ पसलमा काम गर्दाखेरि। के पिरो पिरो कम खाने भएछु म, लास्टै पिरो भयो, टु मच पिरो। जेन्युन हुनुपर्छ भने मान्छेहरूको अलिकति रियल हुनुपर्छ क्या, त्यो नाटक गरे गरे मात्र हुन्छ। के बोल्छ अरे, के बोल्छ, जेन्युन बोल।
अगाडि भ्यू हेर्नु बाबा राम्रो घर बनाउने बाबा बाटो हेर अगाडि देखा त भ्यू बुढी अगाडि।
गाइस मेरो चाहिँ चट्ट लगाएर यहाँनिर 2-3 आना जग्गा भयो भने एउटा खतरा घर बनाउँथेँ। हेर न उता कति राम्रो घर रहेछ, दूर दूर तक कोही नहीं बैठ रहा है इधर। ओ my God, कस्तो खतरा भ्यू देखेको नि, my God.
At the traffic lights, turn left onto Red Road.
Guys finally हामी चाहिँ अब घर आइपुग्न लाटे, सरी गाइस, अब हामी चाहिँ फाइनली घर आइपुग्न आँट्यौँ। यो खतरा भ्यू, यस्तो दामी भ्यू छ देखेको छ नि, लिटरली यस्तो दामी भ्यू अनि यस्तो राम्रो मान्छे, अनि हो म त कति खुसी। सो आजको डे चाहिँ हामीले एकदमै इन्जोय गऱ्यौँ। बिहान 2 बजे उठेर गएको एकदमै वर्थ it भयो। हट एयर बेलुन गऱ्यौँ, हन्टर भ्याली गार्डन गयौँ, त्यहाँनिर कति घुम्यौँ अनि त्यहाँ के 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 एक्टिभिटिज गऱ्यौँ। सो हामीले त्यो चाहिँ उसले हर्स राइडिङ, गो कार्टिङ कता कता के के जाने भन्दै थियो, त्यो चाहिँ हामी गएनौँ किनभने म एकदमै थाकेँ। अब हामीले धेरै एक्टिभिटिज गरिसकेको थियौँ नि त, त्यही भएर गएनौँ। अब हामीले त्यो चाहिँ नेक्स्ट टाइमको लागि राख्यौँ, किनभने नेक्स्ट टाइम पनि घुम्न जानु पऱ्यो। सो नेक्स्ट टाइमलाई पनि त राख्नु पऱ्यो नि त होइन। अनि यति नै थियो आजको लागि हाम्रो छोटो मिठो चट्ट परेको भ्लग होइन। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला अझ धेरै। अनि हामी अझ नयाँ नयाँ भ्लगहरू अलिक खतरा खतरा ल्याउने कोसिस गर्छौँ होइन। अब हजुरहरूले चाहिँ माया गरिदिनु पर्यो, त्यही हो। सो आजको लागि यति नै थियो। Thank you सबैजनालाई, सबैजनालाई लाइक सेयर सब्सक्राइब सबै हानिदिनु होला होइन त। ल अब यो लास्ट यति भ्यू देखाउँछु म। वाउ, ल बाई भनिदेऊ, bye, love you all.
Bye Tata.